लिपुलेक बारे सुशीला सरकार मौन, मोदीसँग सीधा वार्ता गर्लिन्। नेपालको भएको दाबी गर्ने प्रमाण यस्ता छन्। जेनजी आन्दोलनपछि बनेको सुशीला सरकार कालापानी र लिपुलेक बारे मौन छ। आन्दोलन अघि भारत र चीनको गतिविधिले झस्काएको नेपाललाई अहिले यो विषय ओझेलमा छ। तत्कालीन केपी ओली सरकारले त चुइक्क समेत बोल्न सकेन, तर सुशीला सरकार नागरिकको अपेक्षा धेरै हुँदा पनि बोल्नै सकिनन्। अझ प्रधानमन्त्री सुशीला कार्कीको सम्बन्ध भारतीयसँग धेरै रहेको बुझिन्छ, तर उनले यो विषयमा चुइक्क आवाज उठाएको देखिँदैन। भारत र चीन दुवैसँग नेपालको कूटनीतिक, आर्थिक र भौगोलिक सम्बन्ध अत्यन्तै जटिल छ। सीमाको कुरा उठाउने बित्तिकै ठुलै राजनीतिक लहर पैदा हुन सक्छ, जसले व्यापार, आवागमन, सुरक्षा र राजनीतिक सम्बन्धमा असर पार्न सक्छ। यही कारण सरकारले सन्तुलित मौन रणनीति अपनाएको हुन सक्छ, जसलाई नेतृत्वले व्यावहारिक कूटनीतिक ठान्छ, तर प्रष्ट र दृढ आवाज नउठाउँदा जनस्तरमा सरकारले कमजोरी देखाएको आभास हुन्छ। जेनजी आन्दोलनपछि गठन भएको सरकारलाई दुवै देशले बधाई त दिए, तर उनीहरू समक्ष कालापानी लिपुलेकको सिमाना समाधानका लागि सुशीला सरकारले किन चासो देखाएन भन्ने विषय कौतूहलतामा छ। सुशीला सरकारले फेस टु फेस कुराकानी गर्न केले छेकेको छ भन्दै आलोचना भइरहेको छ। लिपुलेक क्षेत्रको भूभाग नेपालमा पर्ने दाबी पुष्टि नभएको र ऐतिहासिक तथ्य तथा प्रमाण नभएको भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया तथ्यसंगत नरहेको विभिन्न दस्तावेजले देखाउँछ। नेपालले दाबी गर्दै आएको भारत र चीनसँग जोडिएको त्रिदेशीय सीमा बिन्दुलाई व्यापारिक नाकाका रूपमा प्रयोगमा ल्याउने भारत र चीनको सहमतिपछि नेपालले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको विभिन्न भूभाग रहेको दोहोर्याउँदै सो क्षेत्रमा भारत र चीनलाई कुनै क्रियाकलाप नगर्न भन्यो। नेपाली टिप्पणीको प्रतिवाद गर्दै भारतीय पक्षले नेपालको दाबीलाई एकपक्षीय भनेपछि नेपालमा त्यसबारे बहस र टीका टिप्पणी भइरहे, तर जेनजी आन्दोलनपछि यो विषय ओझेलमा पर्यो। सुगौली सन्धि, ब्रिटिस उपनिवेशकालीन नक्सा र पुराना चिठीपत्र सहितका तथ्यका आधारमा यो क्षेत्र नेपाली भूभाग रहेको प्रमाण जुटाउन आवश्यक छैन। सुगौली सन्धि नै पहिलो आधार हो। भारतमा औपनिवेशिक शासन चलाइरहेका तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1814 देखि 1816 सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध अन्त्यका लागि 1815 को डिसेम्बर 2 मा सुगौली सन्धि गरियो। उक्त सन्धि 1816 को मार्च 4 मा पारित भएपछि मात्रै कार्यान्वयनमा आयो। नेपालतर्फका राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा कम्पनी सरकारका तर्फबाट लेफ्टिनेन्ट कर्नेल प्यारिस ब्राड्सले हस्ताक्षर गरे। उक्त सन्धिको चौथो बुँदामा नेपालका राजा, उनका हकवाला वा उत्तराधिकारीले काली नदीको पश्चिममा पर्ने भूभाग र बासिन्दामा आफ्नो दाबी नगर्ने उल्लेख छ। नेपालका राजा, उनका हकवाला वा उत्तराधिकारीले काली नदीको पश्चिमका कुनै पनि भूभागमा दाबी गर्ने छैनन्। सम्बन्धित देश तथा बासिन्दासँग यस विषयमा कुनै चासो छैन, सम्झौतामा भनिएको छ। सन् 1947 मा उपनिवेशबाट स्वतन्त्र भएको भारतले पनि स्वीकार गरेको उक्त तथ्य सन्धि नै लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका क्षेत्र नेपालको रहेको सबैभन्दा बलियो आधार हो। भारतले पनि सुगौली सन्धि मानेकाले नै यो हाम्रो सबैभन्दा बलियो आधार हो। त्यसपछि इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेका नक्सा पनि छन्। नेपाल एकीकरण पूर्वको ब्यास उपत्यका नेपाल एकीकरण पूर्व जुम्लाका रजौटाले शासन गरेको ठाउँ हो। त्यो उपत्यका भनेको नाभि, कुटी र गुन्जी क्षेत्र हो। यही सन्धिका आधारमा 1816 को डिसेम्बर 11 मा नेपालका तत्कालीन राजाले ब्रिटिस कम्पनीसँगको सीमा सम्बन्धी समझदारी पत्र स्वीकार गरेका थिए। सन्धिले भनेको काली नदी कुन हो? लिपुलेक भन्दा तल महाकाली नदीको सीमावारी नेपालको दार्चुला र पारी भारतको दार्चुला बजार छन्। सुगौली सन्धिले महाकाली वा काली नदीलाई सीमा मानेको छ, तर काली नदीको मुहानबारे दुई देशबीच मतभेद रहँदै आएको छ। भारतले कालापानी क्षेत्रबाट सुरु हुने नदीलाई सुगौली सन्धिमा उल्लेख भएको काली नदी भन्दै दावी गर्दै आएको छ, तर नेपालले लिम्पियाधुरा भन्दा पश्चिमबाट बहने नदीलाई काली नदी भनेको छ। सुगौली सन्धिले काली भनेर मानेको नदी लिम्पियाधुराबाट बगेर आउने नदी नै हो भनेर नेपालले धेरै तथ्यहरू सङ्कलन गरिसकेको छ। हाइड्रोलोजिकल स्टडी, हाइड्रोग्राफी, पानीको मात्रा, मुख्य नदी कुन हुन्छ, यो कुरा अन्तर्राष्ट्रिय स्तरबाट प्रमाणित गरेका आधार पनि नेपालसँग छ। यसअघि मेची नदीबाट पनि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच विवाद भएको थियो। पछि दुवैतर्फका टोलीले स्थलगत अध्ययन गरेर इलामको श्रीअन्तु डाँडाभन्दा पूर्वको नदी मेची भएको निष्कर्ष निकालेका थिए। दुवै पक्षलाई राखेर स्थलगत सर्वेक्षण गर्दा जुन नदी लामो छ, जुन नदी चौडा छ, जुनमा पानीमा गहिराई छ, त्यसलाई मूल र अर्कोलाई सहायक भनेर अहिलेको मेची नदीलाई मूल नदी कायम गरिएको थियो। ब्रिटिसहरूले तिब्बत जाने सजिलो बाटोका रूपमा लिपुलेकलाई हेरे। त्यो ठाउँको रणनीतिक महत्त्व भएकाले नेपालको व्यवस्थाका कारण उनीहरूले बल जब्ती गरेका हुन सक्छन्। अहिले नेपाली पक्षलाई उक्त क्षेत्रमा जान भारतीय पक्षले अनुमति नदिने गरेका समाचारहरू आउने गर्छन्। सन् 1827 मा भएको नक्सा। यो विवाद टुङ्गाउन।
सन् 1817, 1821, 1827 र 1856मा तत्कालीन ब्रिटिस सर्वे अफ इन्डियाले जारी गरेका नक्साहरू सहयोगी हुने देखिन्छ। यी नक्साहरू लिम्पियाधुराबाट निस्किएको नदीलाई काली भनेर स्पष्ट रूपमा लेखिएको छ। त्यो नदीभन्दा पूर्वतर्फ गुन्जी, कुटी, नाभी, जोलिङकाङ अनि पूर्वतर्फ कालापानी र त्योभन्दा पूर्वतर्फ लिपुलेक भन्ज्याङ छ। नेपाली विभागका अनुसार ब्रिटिस सर्भेयर अफ इन्डियाले सन् 1827मा बनाएको नक्सामा स्पष्ट गरी लिम्पियाधुराबाट निस्किएको नदीलाई काली भनेर उल्लेख गरिएको छ। त्यसलाई सन् 1856मा भारतको सर्वेक्षण विभागले प्रकाशित गरेको नक्साले थप आधार दिएको छ। तर ब्रिटिस भारतले सन् 1879मा प्रकाशित गरेको नक्सामा भने कालापानी क्षेत्रको नदीलाई काली नदीका रूपमा देखाइएको थियो। भारतले सन् 1879को नक्सा अनुसार यो क्षेत्र भारतको दावी गरेको छ। तर नेपालका प्राविधिकहरूले अध्ययन गर्दा त्यो नक्सा संकेत चिन्ह मात्रै फेरेर पुरानो नक्सामा काली नदी लेखिएको ठाउँमा कुटी याङटी नदी लेखिएको बताउँदै आएका छन्। सन् 1981 देखि चल्दै आएको संयुक्त सीमा समितिको काम नेपालले यो नक्सा फर्जी भनेपछि सन् 2007 पछि बन्दै भयो। नेपालले विक्रमसम्म 2032 सालमा मात्रै आफ्नो नक्सा पहिलो पटक सार्वजनिक गरेको थियो। त्यसअघि नेपालले पनि भारतले नै बनाइदिएको नक्सा प्रयोग गर्ने गरेको थियो। नेपालसँग 1960 भन्दा अगाडि आफ्नो नक्सा नभएका कारण सर्वे अफ इन्डियाले बनाइदिएको नक्सा प्रयोग गर्ने गरेको थियो। नेपाल अङ्ग्रेज युद्ध समाप्तिपछि तर सुगौली सन्धि हुनु अघि नै तत्कालीन इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सीमा मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाएको छ। सन् 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाउँ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। उक्त पत्र लेखिएको झन्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भएको थियो, जसको पाँचौं बुँदामा नेपालका राजाहरूले काली नदीभन्दा पश्चिमको भूभागलाई आफ्नो भनेर दावी नगर्ने उल्लेख छ। सो गोप्य पत्र सहित अन्य नेपाल अङ्ग्रेज युद्धका दस्तावेजहरू 19औं शताब्दीको पूर्वार्धमा प्रकाशित Papers Respecting the Nepal War नामक पुस्तकमा सङ्ग्रह गरिएका छन्। पीताम्बर शर्माले सम्पादन गरेको Nepal India Border Disputes Mahakali and Susta पुस्तकमा सुगौली सन्धिपछि काली नदीका पूर्वका केही जमिनदारले ब्रिटिस कम्पनी सरकार अन्तर्गत नै बस्न निवेदन दिएको उल्लेख छ। त्यसबेला सरकारका कायम मुकायम मुख्य सचिवले जे एम्ब्रेट्सले सन् 1817मा कम्पनी सरकारका काठमाडौँ स्थित आवासीय प्रतिनिधि एडवर्ड गार्डनरलाई लेखेको पत्रमा कालापानी पूर्वको ब्यास क्षेत्रमा जमिनदारहरूले आफूहरूले भूभाग ब्रिटिस कम्पनी सरकार अन्तर्गत राखिदिन निवेदन दिएको उल्लेख छ। तर डोटीका प्रकाशक बम शाहले सन्धि विपरीतको उक्त आग्रह अस्वीकार गरेको र त्यही समयदेखि ब्रिटिस र सेनाका क्याप्टेन बेब सहितका सर्वेक्षकहरूले पूर्वतर्फको झरनाबाट बग्ने सानो नदीलाई काली नदी भएको दावी गरेको त्यसबेलाका चिठी पत्रलाई उद्धृत गर्दै उल्लेख गरिएको छ। पछिल्लो पटक सन् 2000 को जुलाई 31 देखि अगस्त 6 सम्म तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भारत भ्रमणका क्रममा जारी भएको संयुक्त वक्तव्यमा पनि यो विषय समेटिएको छ। भारतको राज्यसभाको अभिलेखमा रहेको उक्त वक्तव्यको 25औं बुँदामा सीमा समस्या समाधानका लागि स्थापित प्राविधिक समितिको काम समीक्षा गर्दै सन् 2003मा स्थलगत काम सकेर स्ट्रिप म्याप तयार गर्न निर्देशन दिएको उल्लेख छ। दुवै प्रधानमन्त्रीहरूले सबैभन्दा धेरै सीमा विवाद देखिएको पश्चिमी क्षेत्रको कालापानी र यस अन्तर्गत स्थानको सीमाबारे प्राप्त तथ्यको अध्ययन गर्न पनि निर्देशन दिएको उक्त संयुक्त वक्तव्यमा उल्लेख छ। महाकालीको स्रोतबारे हाम्रो मुद्दा कायम छ र यो विषय टुङ्गाउनुपर्छ भन्ने कुरा दुवै पक्षले स्वीकार गरेका छन्। त्यसका चिठी र सबै अभिलेख छन्, त्यसमा बैठक नै बसेको छैन। अहिले भारतीय भागमा रहेको गुन्जी नाभी कुती गाउँमा विक्रमसम्म 2018 सालमा जनगणना गराइएको थियो। नेपाल र भारत बीच विवादित कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्रका बासिन्दाले तिरो तिरेका कागजातसहित विभिन्न प्रमाणहरू पनि छन्। भारतीय पक्षले पनि उक्त क्षेत्रमा तिरो तिरेको प्रमाण आफूहरूसँग रहेको दावी गरेका कारण पनि यो विषय पेचिलो बन्दै गएको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको सबैभन्दा उत्तर पश्चिमी क्षेत्र छन्। भारतको उत्तराखण्ड र चीनको तिब्बत स्वायत्त क्षेत्रबीच आवत जावत गर्न लिपुलेक सबैभन्दा सहज नाका भएको बताइन्छ। अहिले भारतले महाकाली नदी किनार हुँदै लिपुलेकसम्म जाने सडक विस्तार गरिरहेको छ। नेपालले उक्त सडक विस्तारको विरोध गर्नुका साथै लिपुलेक नाकालाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने भारत र चीनको सहमतिबारे विरोध जनाउँदै आएको छ। सुशीला सरकार गठन भएको यतिका समयमा पनि भारत र चीनले शुभकामना त दिए, तर विवाद समाधानका लागि उपयुक्त वातावरण भए पनि अहिलेसम्म ठोस पहल भएको छैन। अब अहिलेको सरकारले यसबारे कदम नचाले दलहरूको सरकार गठन भएपछि झनै लाचार बन्ने देखिन्छ, किनभने अहिलेसम्मका सरकारहरूले ठोस पहल नै गरेका छैनन्।